नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 7 हाम्रो क्रियाकलापबाट पाठ 2 हाम्रो नेपालको स्रोत वन र खनिजको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षा सुरु गरौँ। आजको हाम्रो टपिक रहेको छ प्राकृतिक स्रोत साधनका रूपमा वन र खनिज। यस टपिक अन्तर्गत रहेर आज हामी प्रथम वनको महत्व र प्रयोग र दोस्रो खनिज यानि मिनरल्स महत्व र त्यसको प्रयोगको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल सर्वप्रथम कुरा गरौँ वन यानि हाम्रो नेपालको प्राकृतिक सम्पदा। हाम्रो देश भौगोलिक विविधता भएको देश हो र भौगोलिक विविधताले गर्दाखेरि यहाँ वन जंगलमा पनि विविधता पाइन्छ। नेपालको विभिन्न ठाउँमा छुट्टा छुट्टै किसिमका वनस्पतिहरू देख्न पाइन्छ। सदाबहार, मौसमी, पतझर, कोणधारी, लेकाली र टुन्ड्रा आदि विभिन्न वनस्पतिहरूको उदाहरण हो। त्यसरी नै हाम्रो तिनैवटा क्षेत्रमा पनि विभिन्न किसिमको वनस्पतिहरू पाइन्छ। जसरी तराई क्षेत्रमा धेरैजसो सदाबहार खालको वन रहेको छ र त्यस्ता वनमा साल र सिसौ जस्ता जहिले पनि हरियो देखिने रुखहरू पाइने गर्दछ र यी रुखहरू धेरै नै महत्त्वपूर्ण रुखको रूपमा पर्दछ। त्यसरी नै हिमाली क्षेत्रमा पनि धेरै नै वनस्पतिहरू हामी पाउन सक्छौँ र ती वनस्पतिहरू कोणधारी हुन्छन् र विभिन्न जडीबुटी स्थित रुखहरू पाइन्छन्। पहाडी क्षेत्रमा पनि हामी विभिन्न किसिमका रुख र वनस्पतिहरू देख्न सक्दछौँ र विशेषतः पहाडी क्षेत्रमा मौसमी पतझर, मौसम अनुसारले रुखहरूबाट पात झर्ने किसिमको वनस्पतिलाई मौसमी पतझर भनिन्छ र यो विशेषतः जंगलपट्टिको भागतिर हामी देख्न सक्छौँ। यस्ता जंगलबाट मानिसहरूले विभिन्न किसिमको काठ, दाउरा, जडीबुटी इत्यादि पाउँछन्। ल यी त थिए हाम्रो नेपालको प्राकृतिक सम्पदा वनको विभिन्न किसिमका थरीथरीका रुखहरूको बारेमा र कुन क्षेत्रमा कस्तो खालके वनस्पति रहेको छ भन्ने बारेमा छोटो जानकारी। अब कुरा गरौँ वनको विभिन्न प्रयोगहरूको बारेमा। वन अत्यन्त आवश्यक प्राकृतिक स्रोत हो जसबाट मानिसहरूले विभिन्न किसिमका लाभहरू उठाइराखेका हुन्छन्। वनको प्रथम प्रयोग रहेको छ गाउँहरूमा विशेष गरी गाई भैँसीलाई स्याउला, घाँस, सोत्तर इत्यादि वनबाटै ल्याइन्छ। त्यसरी नै वनमा पाइने जडीबुटीलाई औषधि बनाउन प्रयोग गरिन्छ। त्यसरी नै हामी काठबाट बनेका विभिन्न वस्तुहरू देख्न सक्छौँ। फर्निचर जस्तै खाट, दराज इत्यादि बन्छ र कतिपय मानिसहरूले काठको घर पनि बनाउने गरेका छन् र यी सबै काठहरू हामी वनबाट नै पाउँछौँ। विभिन्न मानिसहरूले उद्योग चलाउन, व्यवसाय चलाउन र घरेलु कामकाजका लागि पनि वनको एकदमै महत्त्व रहेको छ। वातावरणलाई स्वच्छ र हराभरा राख्न पनि वनले एकदमै ठुलो भूमिका खेलेको हुन्छ। वनले विभिन्न प्रकारका वन्यजन्तु, पशुपक्षीका लागि वासस्थान पनि प्रदान गरेको छ। यानि वनमा बस्ने विभिन्न पशुपक्षी र वन्यजन्तुको वन भनेको घर हो। पर्यटन व्यवसायलाई यसले प्रवर्धन गर्न पनि ठुलो मद्दत पुर्याएको छ। ठुल्ठुला बाढी, पहिरो जस्ता भूक्षय रोक्न पनि वनले ठुलो सहयोग मानिसहरूलाई पुर्याएको छ। वनबाट धेरै फाइदा लिन सकिएकाले नै हाम्रो देशमा वनलाई हरियो वन नेपालको धन पनि भन्ने गरिएको छ। सही सदुपयोगले वन संरक्षण हुन सक्छ, तर दुरुपयोगले वनको विनाश पनि हुन्छ। त्यसैले हामी सबै मिली वनलाई संरक्षण गर्नु नै हामी सबैको कर्तव्य हो। पृथ्वी हाम्रो घर हो र पृथ्वीले हामी मानिसहरूलाई धेरै कुराहरू दिएको छ र पृथ्वीबाट झिकिने विभिन्न पदार्थहरूलाई नै खनिज पदार्थ भनिन्छ र यो विभिन्न किसिमको खनिज पदार्थबाट नै हामीले आफ्नो दिनहुँ गर्ने कामहरूमा प्रयोग पनि गर्ने गर्दछौँ। खनिज पनि प्राकृतिक साधन र स्रोतका रूपमा पाइने एक महत्त्वपूर्ण सम्पदा हो। हाम्रो देश नेपालमा पनि विभिन्न प्रकारका खनिजहरू पाइने गर्दछन्, जस्तै फलाम, तामा, अभ्रक, कोइला, चुन, ढुङ्गा, सिसा, पेट्रोलियम, प्राकृतिक ग्यास इत्यादि। यी सबै प्राकृतिक खनिजहरू हुन् जसलाई विभिन्न किसिमको कामहरूमा प्रयोग गरी मानिसहरूले विभिन्न सरसामानहरू उत्पादन गर्ने गर्दछन्। नेपालमा यी सबै खनिजहरूको स्रोत छ, तर दुःखलाग्दो कुरा के छ भनेदेखि नेपालमा यी खनिजहरूको पर्याप्त मात्रामा प्रयोग गर्न सकिएको छैन। खनिज सम्पदाको यदि हामीले राम्रो रूपमा प्रयोग गर्न या भनौँ सदुपयोग गर्न जान्यौँ भनेदेखि हाम्रो देशमा विभिन्न किसिमको उद्योगहरूको स्थापना हुन सक्छ र त्यस उद्योगले विभिन्न किसिमको रोजगारीमूलक काम र तालिम दिएर विभिन्न उत्पादित वस्तुलाई विदेशमा पठाएर विदेशी मुद्रा आर्जन गर्न सक्छ। प्राकृतिक सम्पदा खनिजको पर्याप्त भण्डार हुँदाहुँदै पनि यसको समुचित प्रयोग गर्न नसकेर हाम्रो देशको उन्नतिमा ठूलो बाधा पुगेको छ। यदि खनिजको राम्रो सदुपयोग हुने हो भनेदेखि यसले रोजगारी समस्याको अन्त्य गर्दछ र हाम्रा विभिन्न मानिसहरू विदेश गई अरू विदेशीको लागि काम गर्नु पर्दैन थियो र हाम्रै उद्योगबाट हामीले विभिन्न किसिमको सामान बाहिर पठाई वैदेशिक मुद्रा आर्जन गर्न सक्थ्यौँ। हाम्रो देशमा खनिजबाट विभिन्न किसिमको सामानहरू बनाउने गरिन्छ, जस्तै तामाका पूजा गर्ने भाँडाहरू, गाग्रीहरू र विभिन्न खड्कुलो, करुवा इत्यादि। त्यसरी नै फलामबाट विभिन्न किसिमका भाँडा, झ्याल, ढोकाहरू र अहिले त विभिन्न किसिमको फलामका घरहरू पनि बनाउने प्रचलन आइसकेको छ। त्यसरी नै कोइलालाई पनि विभिन्न किसिमको स्रोत साधनको रूपमा प्रयोग गरिन्छ र प्रायजसो उद्योगहरूले कोइलालाई स्रोतको रूपमा चलाउने गर्दछन्। विभिन्न किसिमका ढुङ्गालाई पनि कुटेर त्यसको गिट्टी बनाई घरहरू बनाउँदाखेरि प्रयोग गरिन्छ भने विभिन्न किसिमका ससाना ढुङ्गाहरूलाई पिनेर सिमेन्ट बनाउन पनि प्रयोग गरिन्छ। सिसालाई पनि प्राकृतिक स्रोतको रूपमा प्रयोग गरिन्छ, जसलाई झ्याल ढोकामा लगाउने, सिसाका विभिन्न किसिमका भाँडाहरू बनाउने र विशेषतः विभिन्न किसिमको कार्यालयहरूमा सजावटको लागि पनि सिसा एकदमै महत्त्वपूर्ण स्रोतको रूपमा प्रयोग गरिन्छ। खनिज हाम्रो देशको एउटा प्राकृतिक स्रोत हो जुन एकदमै महत्त्वपूर्ण रहेको छ। यदि खनिजलाई योजनाबद्ध भई र व्यवस्थित रूपमा हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि यसबाट हामीले फाइदाहरू उठाउन सक्छौँ र हाम्रो देश उन्नतिको शिखरमा पुग्न सक्दछ। आज हामीले प्राकृतिक स्रोत साधनका रूपमा वन र खनिजको बारेमा अध्ययन गर्यौं र त्यस अन्तर्गत आज हामीले वनको महत्व र प्रयोग र त्यसपछि खनिजको महत्व र प्रयोगको बारेमा पनि अध्ययन गर्यौं। जानुभन्दा अघि मैले तपाईहरूको लागि केही प्रश्नहरू गृह कार्यको रूपमा ल्याएको छु। आशा गर्दछु तपाई पक्कै पनि यस गृह कार्य गर्न प्रयास गर्नुहुनेछ। वनको महत्व के कस्तो रूपमा रहेको छ लेख। प्रश्न नम्बर 2, खनिजको सदुपयोग नहुनाले कस्तो समस्या उत्पन्न भएको छ? र प्रश्न नम्बर 3, नेपालमा पाइने प्राकृतिक खनिजहरूको सूची बनाऊ। हस्त, यो गृह कार्य सँगसँगै आजको कक्षाको हामी अन्त्यतिर आइसकेका छौँ। यस पाठ अन्तर्गत तपाईहरूलाई केही सल्लाह, सुझाव या जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।